हाम्रो जेनेरेसनसम्म पनि पैसा खेलाउनको लागि या पैसा तपाईँले बुझ्नको लागि 26 वर्ष, 27 वर्ष, 28 वर्ष नपुगुन्जेलसम्म थिएन। अहिलेको जेनेरेसनमा चाहिँ के भएको छ त भन्दाखेरि उनीहरूले अलिक छिटो पैसा कमाउन थालेका छन्। किन त भन्दाखेरि अहिलेको जेनेरेसनहरूलाई छिटो नै चिजहरूको बानी भइसक्यो क्या, ग्याजेट्स महँगो किन्नुपर्ने भइसक्यो। अहिले पनि के छ नेपालमा सबैभन्दा ठुलो सपना भनेकै बाबु विदेश जा, कमा, घर पैसा पठा। त्यसैले नेपाल चाहिँ अलिकति रेमिटेन्समा डिपेन्डेन्ट कन्ट्री भएको छ। फाइनेन्सियल प्लान भनेको चाहिँ मान्छे अनुसारको फरक पर्छ क्या, डिपेन्डिङ अन मेरो परिवेश के छ ब्याक ह्याम। इन्भेस्टमेन्ट भनेको के हो त भन्दाखेरि कुनै पनि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने मुटु चाहिन्छ क्या, धैर्य चाहिन्छ।
सही।
तर तपाईँ अलरेडी कहीँ पेलिराख्नु भएको छ या तपाईँको दायित्व नै अलिकति धेरै छ भने तपाईँले इन्भेस्टमेन्ट गरेर त्यसबाट छिटो रिटर्न खोज्नुहुन्छ, भएन भने तपाईँ छिटो डिप्रेस पनि हुनुहुन्छ। विदेशमा मान्छे जानुले गर्दाखेरि चाहिँ के राम्रो नेपाललाई भइदियो भन्दाखेरि हरेक घरमा टेक्नोलोजी पुग्यो क्या, कुरा गर्नलाई भयो भने पनि फोन आयो, टिभी आयो, ल्यापटप आयो, कम्प्युटर आयो होइन।
फोन आयो नयाँ।
इन्सुरेन्स भनेको फेरि एउटा यस्तो मात्र प्रडक्ट होइन कि एउटा गऱ्यो भने पुग्ने भने होइन, you can have multiple insurance नि त। तर पहिला सुरु एउटा आधारभूत कुरा त क्लियर गर्नु पऱ्यो। सो एउटा हेल्थ इन्सुरेन्स लिनुहोस्, 2 लाखदेखि 5 लाख रुपियाँसम्मको कभरेज भएको हेल्थ इन्सुरेन्स भए पुग्छ फर्स्टमा। त्यसपछि टर्म लाइफ इन्सुरेन्स लिनुहोस् र यो टर्म लाइफ इन्सुरेन्स लिँदाखेरि चाहिँ अलिकति क्रिटिकल इलनेसहरू के, क्यान्सर स्यान्सरहरू हुन्छ नि, यो
गोल्डमा चाहिँ इयरली कति पर्सेन्ट जति रिटर्न देख्नुहुन्छ यसो हिस्ट्री हेर्दाखेरि?
गोल्डमा चाहिँ 10% भन्दा माथिकै रिटर्नै छ अझै पनि।
ओके।
यसो हेर्दाखेरि चाहिँ भोलाटाइल पनि छ छन चाहिँ, तर सुन चाहिँ के भन्दा सबको सदाबहार र ढुक्क हुनेवाला लगानी हो क्या।
ओके।
अब आफूलाई सुहाउँदो खालको इन्भेस्टमेन्ट प्लान गर्नु पऱ्यो क्या। जस्तै तपाईँ 40 वर्ष पुगिसक्नु भएको छ भने अब तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि रिस्क बढी लिने कि रिस्क कम लिने भन्ने चोइस हो। तपाईँ 22 वर्षको हुनुहुन्छ या 24 वर्षको हुनुहुन्छ भने तपाईँले रिस्क लिन सक्नुभयो नि त। सो तपाईँले जब रिस्क धेरै लिन सक्नुहुन्छ तपाईँको इन्भेस्टमेन्टको फर्स्ट चिज भनेको तपाईँले अब स्टक्सहरूमा खेल्न सक्नुभयो क्या।
अहिले हामी विदेशमा बस्ने साथीहरूलाई मोर फोकस, हाम्रो उदाहरण त्यहाँदेखि आएको थियो। त्यसरी हेर्दाखेरि चाहिँ ट्रेडिङवाला पार्ट चुज गर्दा ठिक लाग्छ कि तपाईँलाई इन्भेस्टिङवाला पार्ट, जोसँग धेरै समय छैन, आफ्नो काम गर्छ, आउँछ, बस्छ,
समय छैन भने त तपाईँ मार्केट खुल्छ 11 बजीदेखि 3 बजेसम्म, त्यो 11देखि 3मा आफू जब गरेर हुन्छ।
त्यति बेला जब गरेर आउँछ,
अनि जब गर्ने मान्छेले कसरी ट्रेडिङ गर्न सक्नुहुन्छ भन्नु त? अनि म ट्रेडिङ गरेर स्टक मार्केटमा धनी हुन्छु भनेर सपना पाल्नु कतिको चाहिँ प्र्याक्टिकल हो बिफोर इभन स्टार्टिङ इन्भेस्टमेन्ट केही पनि। त्यो भनेको कति त भन्दाखेरि तपाईँ या तपाईँको परिवारलाई जुन आजको दिनमा तपाईँहरूको लाइफस्टाइल छ नि, पढाइमा यति, खर्चमा यति, घरमा यति तिर्नुपर्छ, ट्राभलिङमा यति, इन्टरनेटलाई यति भनेर, सो मन्थली रूपमा तपाईँलाई जति खर्च चाहिन्छ, यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने 3 देखि 4 महिना पुग्ने पैसा पहिला छुट्याउनु पर्यो।
रेगुलर खर्च जो हुन्छ मन्थली रूपमा। साथीहरू नमस्कार। छोटो भिडियोहरूले इन्फर्मेसन त दिन सक्छ, तर लाइफमा अगाडि बढ्नुको लागि इन्फर्मेसनले मात्रै काम दिँदैन। त्यसको लागि हामीलाई नलेज जरुरी छ र अलिकति डिपमा गरिएका कुराकानी, त्यसलाई पोडकास्ट पनि भनेर हामी बुझ्छौँ, चिन्छौँ, तिनीहरूले चाहिँ हामीलाई नलेज दिन्छ। त्यो नलेजलाई हामीले इम्प्लिमेन्ट गरियो, लागू गरियो भने अब चाहिँ बल्ल लाइफमा सक्सेस हुन सकिन्छ। यो संसारका 95% मान्छे जसले आफूले सिकेको चिज इम्प्लिमेन्ट गर्दैन, त्यसैले 5% मात्रै सक्सेस छन् जसले गर्छन् भन्ने डाटाहरू देखाउँछ। आजको हाम्रो यो पोडकास्ट अथवा यो कन्भर्सेसन, यो कुराकानी सन्जोग कोइराला सरसँग गरेका छौँ। उहाँसँगको यो भेटमा हामीले केही थोरै बेर कुरा गर्ने मौका पायौँ समय अभावको कारणले गर्दा, र यो क्रममा हामीले सिकेका छौँ यो भिडियोमा एकजना व्यक्तिले निश्चित रूपमा स्यालेरी कमाइरहेको छ भने उसले पैसा व्यवस्थापन गर्नको लागि लगानी कहाँबाट कहिलेदेखि सुरु गर्न सक्छ। सबैले सेयर बजार लगानी लगानी भन्दै गर्दाखेरि कतिमा पछाडि त परेको छैन, सबैले गरिरहे भनेर पनि तपाईँ हामी सोध्छौँ कि कतै। आज हामी उहाँको यो एडभाइस, यो सल्लाह, यो जानकारी, यो विचार र चारैतर्फबाट सोचेर दिएको उहाँका अथवा भन्नुभएको उहाँका आइडियाहरूले चाहिँ पक्कै पनि तपाईँ हाम्रा साथीहरूलाई धेरै फाइदा पुग्छ भन्ने मलाई लाग्छ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। एकजना विदेश बसेका मान्छेले विदेशमा महिनाको नेपाली हिसाब गर्दाखेरि 60,000 रुपियाँ कमाउँछ, 20,000 रुपियाँ खर्च हुन्छ, 40,000 बचाउँछ। त्यो मान्छेलाई तपाईँले फाइनेन्सियल एडभाइस दिनु पऱ्यो भने 5 वर्ष चाहिँ ऊ विदेश बस्ने प्लान छ, 5 वर्षको लागि एउटा फाइनेन्सियल प्लान बनाइदिनु पऱ्यो भनेदेखि चाहिँ कसरी बनाउन सकिन्छ होला?
यो फाइनेन्सियल प्लान भनेको चाहिँ मान्छे मान्छे अनुसारको फरक पर्छ क्या। एउटा यस्तो कुनै पनि पाथ हुन्छ नि तपाईँको, भनौँ न यो चाहिँ यसरी जानुपर्छ है भन्ने चाहिँ तपाईँलाई अलग, मेरो लागि अलग हुन्छ, डिपेन्डिङ अन मेरो परिवेश के छ ब्याक ह्याम पछाडि भन्नाले घरमा मेरो परिवेश के छ, मेरो नेसेसिटी र तपाईँको नेसेसिटी फरक हुनसक्छ। त्यसैले एउटा चिज चाहिँ यस्तरी नै जानुपर्छ भनेर चाहिँ केही पनि एउटा हार्ड एन्ड फास्ट रुल छैन। तर फन्डामेन्टल कुरा जुन एउटा आधारभूत कुराहरू हुन्छ नि, त्यसको बुझाइ चाहिँ बुझ्नुपर्छ क्या। जस्तै नेपालमा चाहिँ के देख्छु त म भन्दाखेरि प्रायः जसो मान्छेहरूको अर्निङ धेरै हुँदैन, अनि ऋण सिनहरू गरेर मान्छे विदेश जान्छन्। विदेश गइसकेपछि जब उसले पैसा कमाउन थाल्छ, उसको फर्स्ट प्रायोरिटी भनेकै ऋण तिर्ने हुन्छ नि त। बचाउने भन्दा पनि तपाईँको भनौँ न सेभ इन्भेस्ट गर्ने भन्दा पनि पहिला सुरु त जति आउँदाखेरि आफूले ऋण बोकेको थियो त्यो तिर्ने हुन्छ। सो पहिला त्यो सकाउनु पऱ्यो। त्योभन्दा अगाडि केही सेभ गर्ने, केही इन्भेस्ट गर्ने भन्ने चिजै हुँदैन मान्छेको, किनभने त्यो तनाव हुन्छ उसलाई, घर परिवारमा पनि एउटा तनाव हुन्छ। सो मेरो विचारमा चाहिँ सबैभन्दा पहिला सुरु चाहिँ आफूले जाँदाखेरि जोहो गरेर गएको ऋण, बाबुआमाले खोजिदिएको ऋण या घर परिवार या साथीभाइसँग लिएको ऋण हुन्छ, त्यो पहिला सुरु तिर्ने हो। जस्तै उसले 20,000 चाहिँ खर्च गर्यो, 40,000 जुन बचायो त्यो बचाएको चोखो ऋण तिर्नमा चाहिँ तिर्नु पर्यो।
ओके।
अब जब त्यो ऋण तिरिसकिन्छ, निन्द्रा राम्रो लाग्न थाल्छ क्या मान्छेलाई। पहिला सुरु चाहिँ सुकुन हुन्छ क्या।
सुकुन भयो अब चाहिँ।
निन्द्रा राम्रो लाग्न थालिसकेपछि के हुन्छ, ऊ अलि हेल्दी पनि हुन्छ, ऊ अलि स्ट्रेस कम पनि हुन्छ। तपाईँले पैसाको डिसिजन चाहिँ एकदम स्ट्रेसफुल हुँदाखेरि, इमोसनल अनब्यालेन्स हुँदाखेरि राम्रो लिन सक्नुहुन्न क्या। किनभने अपर्च्युनिटीहरू धेरै हुन्छ, सुनिरहेको हुन्छ नि त, यसले यसमा हालेको थियो यस्तो भयो अरे, यसले यसमा हालेको थियो यस्तो भयो अरे। अब तपाईँको ऋण पनि छ, तपाईँले रिस्क पनि लिनुभयो र त्यो रिस्क काम गरेन भने यता ऋण पनि बढ्दै गयो, यता पैसा पनि डुब्दै गयो भनेपछि तपाईँ झन् डिप्रेस हुन्छ। र तपाईँलाई त्यो काम गरेर पैसा कमाउने त्यो मोराल या त्यो हुन्छ नि मोटिभेसनै हुँदैन क्या, होइन? सो एउटा चाहिँ के हुन्छ त भन्दा मान्छेलाई पहिला सुरु ए म केपेबल भइसकेछु है, मैले चाहिँ मेरो ऋण तिरिसकेछु भनेर भन्ने एउटा कन्फिडेन्स आएपछि, मान्छेमा त्यो कन्फिडेन्स आइसकेपछि अलिकति चेतना पनि आउँछ क्या, अलिकति हुन्छ नि ल इन्भेस्टमेन्ट भनेको के हो त भन्दाखेरि कुनै पनि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने मुटु चाहिन्छ क्या, धैर्य चाहिन्छ।
सही।
तर तपाईँ अलरेडी कहीँ पेलिराख्नु भएको छ या तपाईँको दायित्व नै अलिकति धेरै छ भने तपाईँले इन्भेस्टमेन्ट गरेर त्यसबाट छिटो रिटर्न खोज्नुहुन्छ, भएन भने तपाईँ छिटो डिप्रेस पनि हुनुहुन्छ। अनि त्यो रिटर्न चाहिँ तपाईँको इन्भेस्टमेन्ट चाहिँ भनौँ न अलि लामो समयसम्म जान पाउँदैन। सो त्यसले गर्दाखेरि पहिला सुरु चाहिँ आफू स्टेबल मानसिकतामा चाहिँ लिएर आउनु पर्यो मान्छेलाई।
भनेको सम्पत्ति पनि छैन, ऋण पनि छैन वाला स्टेटवाला सबभन्दा सही हो।
हो। सो तपाईँ नेगेटिभमा हुनुभन्दा तपाईँ जिरोमा हुनु बेटर हो नि त, होइन?
सही। त्यस ओके, मान्छे फर्स्ट स्टेप चाहिँ त्यो भयो।
पहिला आफूलाई जिरोमा ल्याउने, फर्स्ट स्टेप चाहिँ जिरोमा ल्याउने नै हो।
ओके।
किनभने यस्तो मान्छेहरू जो चाहिँ पनि नेगेटिभमा बसेर पनि रिटर्न कमाउन सक्ने मानसिकता चाहिँ अलिक पछि मात्र डेभलप हुन्छ। त्यो भनेको चाहिँ के भने तपाईँले तिर्नुपर्ने पनि छ, तर तपाईँसँग आजको दिनमा पैसा छ भनेपछि तपाईँ त्यो पहिला सुरु म यो तिर्दाखेरि बेटर हुन्छ कि मैले यो पैसालाई इन्भेस्ट गरेर त्योबाट आएको रिटर्नले यो तिर्दा बेटर हुन्छ भनेर चाहिँ तपाईँ अलिकति फाइनेन्सको बारेमा बुझिसक्नु भएपछि, तपाईँले अलिकति इन्भेस्टमेन्टहरू चाहिँ रिटर्न र रिस्कलाई ब्यालेन्स गर्न आइसकेपछि बल्ल खेल्ने र चल्ने चिज हो। फर्स्टमा यो चिजमा चल्ने नै होइन, फर्स्टमा जे सुकै जसुकैले भन्यो भने पनि ऋण तिर्नेतिर लाग्ने हो पहिला सुरु।
भनेपछि यता यता यो स्किम छ, त्यो स्किम छ, तिर जान भएन सुरुमा चाहिँ।
हो, त्यतातिर लाग्दै नलाग्ने फर्स्टमा, किनभने तपाईँसँग त्यो स्किल सेटै आएको छैन नि त।
ओके।
बल्ल त तपाईँले अलिक कमाउन थाल्नुभयो। सो कमाउने बित्तिकै पहिला सुरु आफूलाई नेगेटिभबाट जिरोमा लिएर आउनुहोस्। जिरोमा ल्याइसकेपछि अब त्योभन्दा तल नजाने भनेको त माथि जाने नै हो नि त। तर पहिला आफू एकदमै नेगेटिभमा छ भने त्यसलाई जिरोमा ल्याउने भन्ने एडभाइस चाहिँ हो एउटा। त्यसपछि बल्ल तपाईँ जिरोमा आइसकेपछि आधारभूत चिजहरू रेडी गर्नुपर्छ क्या। आधारभूत चिज भने मान्छेलाई सबैभन्दा ठुलो नेसेसिटी कहिले आइपर्छ त भन्दाखेरि तपाईँ बिरामी हुनुभयो भने आइपर्छ। तपाईँले कमाउनु होला अरे, जोगाउनु होला अरे, महिनाको 40-40 हजारै जोगाउनु भएको छ, अचानक केही फ्याट्ट लाएर केही तपाईँको हेल्थ इस्यु आयो भने त्यो जोगाएको पैसा एक सर्टमा जान्छ क्या, अनि फेरि केही न केही। सो जब तपाईँ जिरोमा आउनुहुन्छ त्यसपछि तपाईँले सबैभन्दा पहिला सुरु गर्नुपर्ने, धेरैले यसलाई चाहिँ नजरअन्दाज गर्नुहुन्छ, तर इन्सुरेन्स भन्ने चिज चाहिँ पहिला सुरु लगानी भनेको आफ्नो लगानी चाहिँ आफूमा गर्नु पर्यो क्या। हेल्थ इन्सुरेन्स र लाइफ इन्सुरेन्स यो दुईवटा चिज चाहिँ अनिवार्य गर्नु पर्यो बिफोर इभन you start कि म अब इन्भेस्टमेन्ट गर्न रेडी भएँ, म कहाँ चाहिँ मेरो चिजहरूलाई चाहिँ फैलाउँ।
सुरुवात First step. Okay, यसमा हामी आइहालौँ। लाइफ इन्सुरेन्समा तपाईँ टर्म इन्सुरेन्स प्रिफर गर्नुहुन्छ कि नर्मल लाइफ इन्सुरेन्स?
पहिला सुरु टर्म इन्सुरेन्स, किनभने त्यसले थोरै पैसामा ठुलो कभरेज दिन्छ। सो टर्म इन्सुरेन्स भनेको चाहिँ के भने इन्सुरेन्सलाई कहिले पनि फर्स्टमा इन्भेस्टमेन्टसँग नजोड्ने क्या। इन्सुरेन्स किन गर्नुहुन्छ त भन्दाखेरि भोलिको दिनमा तपाईँलाई केही आपद विपद आइपऱ्यो भने तपाईँले एउटा कभरेजको लागि लिने प्रडक्ट हो नि त। इन्सुरेन्सको मेन आधारभूत कुरा भनेकै तपाईँको जोखिमलाई कम गर्नको लागि बनाइएको एउटा फाइनेन्सियल प्रडक्ट हो। त्यो जोखिमलाई कम गर्नको लागि र तपाईँलाई कमाउनको लागि बनाइएको फाइनेन्सियल प्रडक्ट होइन नि त, त्यो त कमाउनेवाला पार्ट त पछि आउने हो नि त।
हो हो हो, Okay okay.
So इन्डाउमेन्ट प्लान भनेको चाहिँ के हो भने भोलिको दिनमा तपाईँलाई केही भइहालेन भने तपाईँले तिरेकोबाट पनि थोरै बोनसहरू फिर्ता आउने एउटा स्किम हो। तर इन्सुरेन्स तपाईँले म इन्सुरेन्स गर्छु तर म इन्सुरेन्सबाट कमाउँछु भन्ने मानसिकताले गर्ने इन्सुरेन्स चाहिँ होइन नि त।
फर्स्टमा इन्सुरेन्स भनेको भोलिको दिनमा मलाई केही आइपऱ्यो भने मेरो चाहिँ पैसा नखर्च होस्, मेरो चाहिँ इन्सुरेन्सले कभर गरिदियोस्, कभरेजको लागि लिने हो। सो सबैभन्दा राम्रो कभरेज भनेको टर्म इन्सुरेन्सले नै दिन्छ फर्स्टमा। पहिला त्योवाला पार्ट सकाउनु पऱ्यो होइन। जब तपाईँ अलिक सम्पन्न हुनुहुन्छ, तपाईँको अरू अरू चिजहरू पनि छ, अनि त्यसपछि जब तपाईँले इन्सुरेन्स एउटा टर्म इन्सुरेन्स गरिसक्नु भएको छ, अब इन्सुरेन्स भनेको फेरि एउटा यस्तो मात्र प्रडक्ट होइन कि एउटा गऱ्यो भने पुग्ने भने होइन, you can have multiple insurance नि त। तर पहिला सुरु एउटा आधारभूत कुरा त क्लियर गर्नु पऱ्यो। सो एउटा हेल्थ इन्सुरेन्स लिनुहोस्, 2 लाखदेखि 5 लाख रुपियाँसम्मको कभरेज भएको हेल्थ इन्सुरेन्स भए पुग्छ फर्स्टमा होइन। त्यसपछि टर्म लाइफ इन्सुरेन्स लिनुहोस् र यो टर्म लाइफ इन्सुरेन्स लिँदाखेरि चाहिँ अलिकति क्रिटिकल इलनेसहरू क्या, क्यान्सर स्यान्सरहरू हुन्छ नि, यो त्यो क्रिटिकल इलनेसलाई पनि हो, त्यसलाई पनि कभर गर्ने टाइपको चाहिँ क्रिटिकल इलनेसलाई पनि कभर गर्ने टाइपको टर्म इन्सुरेन्स लिनुभयो भने थोरै पैसामा तपाईँले बढी कभरेज पाउन सक्नुहुन्छ क्या, 20 लाख 30 लाख 40 लाखसम्मको कभरेज पाउन सक्नुहुन्छ।
सिआई त्यसलाई पनि कभर गर्ने टाइपको हुन्छ।
त्यो हुने बित्तिकै एउटा के भयो त, अब म काम गर्दाखेरि भोलि म बिरामी पऱ्यो भने पनि मेरो जोगाएर राखेको पैसा एक सर्टमा जाने भएन, मलाई केही परिहाल्यो भने पनि मेरो परिवारलाई चाहिँ एकैचोटि आर्थिक विपद चाहिँ नआउनु पर्ने भयो। यो दुईवटा कुराले फेरि अरू झन् मजाले निन्द्रा लाग्छ होइन, हो, कन्फिडेन्स बढ्दै जान्छ।
ओके, भनेपछि झन् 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 कन्फिडेन्स बढ्यो।
सो सबैभन्दा पहिला सुरु यो चेकलिस्ट चाहिँ कम्प्लिट गरिसकेपछि अब फेरि भन्नु होला अब इन्भेस्टमेन्ट गर्न रेडी हुने हो त भन्दा अझै होइन, अझै होइन।
ओके।
किनभने अब कस्तो हुन्छ त, हाम्रो नेपाली सर्कलहरू भनेको हामी एकदमै दिलदार मान्छेहरू नेपालीहरू होइन, साथीभाइको पीडा मेरो पीडा हो। साथीभाइलाई आपद विपद आयो भने बरु म भोगे बस्छु तर म साथीभाइलाई सघाउँछु भन्ने हो।
साथीभाइलाई
त्यो सघाउनको लागि पनि तपाईँसँग केही पुँजी त हुनु पऱ्यो नि त। सो म चाहिँ के भन्छु त भन्दाखेरि पहिला इन्सुरेन्स सकिसकेपछि अब तपाईँले चाहिँ आफ्नो के गर्ने त भन्दाखेरि त्यसलाई एउटा के भन्छ आकस्मिक सेभिङ भन्छ क्या, इमर्जेन्सी फन्ड भन्छ क्या।
इमर्जेन्सी फन्ड
त्यो इमर्जेन्सी फन्ड भन्ने चाहिँ आफूले पहिला सुरु जोहो गर्नु पर्यो बिफोर इभन स्टार्टिङ इन्भेस्टमेन्ट केही पनि। त्यो भनेको कति त भन्दाखेरि तपाईँ या तपाईँको परिवारलाई जुन आजको दिनमा तपाईँहरूको लाइफस्टाइल छ नि, पढाइमा यति, खर्चमा यति, घरमा यति तिर्नुपर्छ, अनि के अरे ट्राभलिङमा यति, इन्टरनेटलाई यति भनेर, सो मन्थली रूपमा तपाईँलाई जति खर्च चाहिन्छ, यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने 3 देखि 4 महिना पुग्ने पैसा पहिला छुट्याउनु पर्यो।
रेगुलर खर्च जो हुन्छ मन्थली रूपमा, हजुर,
जबसम्म छुट्टिँदैन त्यसलाई नै जम्मा गर्दै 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 राख्ने हो, के पनि गर्ने होइन। होइन, तपाईँमा अझै परिवारहरू पनि डिपेन्डेन्ट हुनुहुन्छ भने 6 महिनासम्म पनि तपाईँलाई अरू कहीँबाट पैसा नआए पनि तपाईँलाई पुग्ने खालको पैसा चाहिँ त्यो इमर्जेन्सी फन्डमा चाहिँ पहिला सुरु जम्मा गर्नु पर्यो। र त्यही इमर्जेन्सी फन्ड मात्र चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा, सेभिङ्स ब्याङ्क एकाउन्टमा हुनुपर्ने पैसा यो
जुन जति बेला चाहे त्यति बेला निकाल्न सकियोस्।
हो। सो यो चाहिँ पहिला सुरु तपाईँको इमर्जेन्सी फन्ड बनिसकेपछि अब साथीभाइलाई केही चाहियो भने पनि यसबाटै निकालेर दिने हो होइन। तपाईँलाई अचानक केही किन्न मन लाग्यो भने पनि यसबाटै निकालेर किन्ने हो।
दिने, तर त्यो चाहिँ मेन्टेन भइराख्नु पऱ्यो, किन फेरि भर्नु पऱ्यो त्यो ठाउँ।
यस, त्यो चाहिँ मेन्टेन भइराख्नु पऱ्यो। यस, फेरि भर्नु पऱ्यो। साथीबाट कहिले पनि पैसा आउँछ भनेर आशा नगरिकन दिइसकेपछि हो अब तपाईँले आफूले भन्नु पऱ्यो।
दिनु पऱ्यो, दिइसकेपछि आफूले भर्नु पऱ्यो फेरि त्यो।
त्यो जे साथीले आयो त्यो पछि बोनस होला आयो भने होइन, तर नआयो भने पनि तपाईँको पकेटमा चाहिँ भ्वाङ हुनु भएन है।
ओके। ओके।
सो यतिवटा चिज कुरा भइसकेपछि बल्ल तपाईँसँग चाहिँ अब तपाईँ इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ रेडी हुनुभयो। अनि त्यसपछि बल्ल अब मैले आएको अब अर्को महिनादेखि जब मेरो 3 महिनादेखि 6 महिनाको इमर्जेन्सी फन्ड बनिसक्छ, दोस्रो महिनादेखि मसँग आउने पैसाको व्यवस्थापनतिर बल्ल अब मेरो दिमाग लगाउने हो। त्योभन्दा अगाडिसम्म नो ब्रेनर, यही चिज फुलफिल गर्नु पऱ्यो सबैले।
ओके, एकदम पर्फेक्ट। यति क्लियर भयो कि यहाँसम्म मान्छेले चाहिँ म त इन्भेस्ट गरेकै छैन, म पछाडि पर्ने अथवा सबै दुनियाँमा इन्भेस्टमेन्टको कुराकानी गर्यो होइन, यसो भिडियोहरू हेऱ्यो, हजुरकै भिडियो हेऱ्यो, कहिलेकाहीँ मैले पनि बनाउँछु, मेरो पनि हेऱ्यो होला, अरू पनि हुन्छ। ओहो म त यत्रो कुरा गर्छ, न सेयर बजारमा छु न कहाँ छु कहाँ छु, केही गरेको छैन भन्नुभन्दा पहिला ढुक्क के हुनु पऱ्यो, सिम्पल पहिला ऋण छ भने सक्ने, इमर्जेन्सी फन्ड रेडी गर्ने, एउटा हेल्थ इन्सुरेन्स जुन सरकारले दिनेवाला त्यो लिँदाखेरि नि भयो 3500को
ए तपाईँहरू एसएसएफमा आबद्ध हुनुहुन्छ भने बाहिर आउनेकोहरूलाई त हुन्छ नै, तर त्यति कम्पलसरी नै छ, तर त्यतिले पनि पुग्दैन भने अरू एक्स्ट्रा एउटा प्राइभेट पनि गरिराख्ने के।
अटोमेटिक कम्पलसरी छ, कम्पलसरी। ओके, प्राइभेट नर्मल्ली तपाईँको हिसाबमा कति जति मन्थली या इयरली कति जति प्रिमियममा ठिकैको पाइन्छ होला, आइडिया छ भने त?
तपाईँले हेल्थ इन्सुरेन्स चाहिँ भनौँ न कतिसम्मको पाउँछ, अब केही पनि पाउनु भएन भने ई सेवा खल्तीहरूमा पनि पाउनुहुन्छ क्या, 230 350को हेल्थ इन्सुरेन्सहरू हुन्छ नि, त्यो 2 लाख 2.5 लाखसम्मको हो कभर गर्छ।
तिनीहरूको त उपचार पनि कभर गर्छ है तिनीहरूले। ओके, भनेपछि त्यो पनि लिन सकिन्छ।
सो त्यति चाहिँ एटलिस्ट बेसिक चाहिँ गर्नु भने 250 300 रुपियाँको हो होइन, त्यति मात्र पनि गर्नुभयो भने एउटा लेभल अफ कभरेज चाहिँ तपाईँको भयो होइन।
20देखि 25 लाख रुपियाँसम्मको टर्म इन्सुरेन्सलाई वार्षिकमा 3500देखि 4500 या 5000सम्मकोमा हाराहारीमा आउँछ।
ओके।
सो त्यतिको गर्नुभयो भने पनि 5000 र 350, 5500 जतिमा तपाईँको हेल्थ र लाइफ इन्सुरेन्सको चाहिँ एउटा बाटो सकिन्छ क्या।
अब त्यतापट्टि गएन भने पनि नर्मली एसएसएफको छ भनेपछि अब हामी डाइरेक्टली इमर्जेन्सी फन्ड जम्मा गर्नतिर गयो भने पनि मन्थली 20,000 हाम्रो या 25,000 एउटा फ्यामिलीमा खर्च हुन्छ भने 25 इन्टु 6
त्यो गर्नुभयो भने पनि हुन्छ। त्यति चाहिँ पहिला सुरु आफ्नो खातामा एनी टाइम हुने गरेर चाहिँ व्यवस्थापन गर्नु पऱ्यो।
चाहिए बेला निकाल्न पाउने गरेर त्यति राख्नु पऱ्यो, त्यो घटाउनु भएन।
हो
ओके, अब यो स्टेजमा आइसक्यो, त्यति स्टेजमा आउने बेलासम्म आत्तिनु भएन उहाँहरू। अब नेक्स्ट स्टेप कहाँदेखि सुरु गर्ने अब चाहिँ?
हो। त्यसपछि बल्ल अब तपाईँले सोच्नु पऱ्यो कि मैले इन्भेस्टमेन्ट गर्ने कस्तो हो त भनेर। अब त्यो चाहिँ आफ्नो धरातल बुझेर गर्नुपर्छ होइन। कोही 30 वर्षमा हुनुहुन्छ होला, कोही 22 वर्षमा हुनुहुन्छ होला, कोही 40 वर्षमा हुनुहुन्छ होला। सबैजना यो लेभलमा पुग्नको लागि डिफ्रेन्ट टाइममा तपाईँले कतिखेर तपाईँको चेतना आयो र तपाईँले कसरी रेडी गर्न सक्नुभयो, सबको जर्नी अलग हुन्छ।
ओके।
कोही छिटो पुग्छन्, कोही ढिलो पुग्छन्। अब आफूलाई सुहाउँदो खालको इन्भेस्टमेन्ट प्लान गर्नु पऱ्यो क्या। जस्तै तपाईँ 40 वर्ष पुगिसक्नु भएको छ भने अब तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि रिस्क बढी लिने कि रिस्क कम लिने भन्ने चोइस हो। तपाईँ 22 वर्षको हुनुहुन्छ या 24 वर्षको हुनुहुन्छ भने तपाईँले रिस्क लिन सक्नुभयो नि त। सो तपाईँले जब रिस्क धेरै लिन सक्नुहुन्छ, तपाईँको इन्भेस्टमेन्टको फर्स्ट चिज भनेको तपाईँले अब स्टक्सहरूमा खेल्न सक्नुभयो क्या, स्टक मार्केटहरूमा
तर सिकेर छिर्ने कि पहिला छिरेर सिक्दै जाने, के गर्नु ठिक हुन्छ?
होइन।
पहिला ट्रेनिङहरू लिएर कोर्स अलिकति अगाडि बढेर कसो गर्नु?
तपाईँ केही चिज पनि गर्दाखेरि तपाईँ गाडी चलाउन सिक्नु अगाडि पनि लाइसेन्स लिनको लागि ट्रेनिङ लिनुहुन्छ नि त होइन, किनभने त्यो त एउटा लाइफ स्किल हो नि त होइन। तपाईँ कहीँ केही काम गर्न जाँदाखेरि पनि तपाईँलाई ट्रेनिङ पिरियडमा राखेको हुन्छ, ट्रेनिङ त गराएको हुन्छ नि त। सो त्यसैले यो अथाह ठुलो संसार छ, तर बेसिक कुराको चाहिँ ट्रेनिङ लिएर छिर्दाखेरि चाहिँ तपाईँ आफूले आफूलाई सेफ राख्न सक्नुहुन्छ। र यो एकदमै स्टक मार्केटको मात्रको कुरा होइन, यो फाइनेन्सको मात्रको कुरा होइन, यिनीहरू चाहिँ पढ्नै पर्छ, फाइनेन्स ब्याकग्राउन्डबाटै आउनुपर्छ भन्ने छैन क्या। तपाईँले युट्युबबाट फ्रीमा पनि सिक्न सक्नुहुन्छ, कोर्सहरू पनि लिएर सिक्न सक्नुहुन्छ। तर फरक के हो त भन्दा युट्युबमा सिक्नु र कोर्स लिएर सिक्नुमा फरक चाहिँ के हो त भन्दा युट्युबमा सिक्दाखेरि चाहिँ जस्तै हामीलाई के छ, 1 क्लासबाट 2मा जाने, 2बाट 3मा जाने, 3बाट 4मा जाने भनेर पहिलेदेखिको स्ट्रक्चर्ड वे हुन्छ। तर युट्युबमा के हो त, आज तपाईँले 8 क्लासको भिडियो हेर्नु होला, भोलि तपाईँले 1 क्लासको भिडियो हेर्नु होला, पर्सि तपाईँले के अरे ब्याचलरको भिडियो हेर्नु होला।
सही, पर्फेक्ट।
अनि तपाईँले कसरी लिङ्क गर्ने त त्यसलाई? मैले हिजो यो पढाएको थिएँ, आज फेरि अर्को छ, फेरि भोलि अर्को छ भनेपछि तपाईँको त्यो स्ट्रक्चर मिलेन क्या।
कन्फ्युज हुन्छ है मान्छे।
हो, पेड कोर्सेसहरूमा चाहिँ के हुन्छ त, 1बाट 2, 2बाट 3, 3बाट 4, 4बाट 5, यो चाहिँ फरक हो क्या कोर्स र युट्युबको फ्री लर्निङमा चाहिँ होइन। तर होइन, तपाईँले यो कोर्सवाला करिकुलम पनि फ्री अनुसारको युट्युबको भिडियो त्यसरी स्ट्रक्चर गरेर हेर्न सक्नुभयो भने त्यो पनि बेटरै हो होइन। तर एउटा केही न केही आधारभूत कुराहरूबाट चाहिँ तपाईँले नलेज चाहिँ लिनु पर्यो। लिइसकेपछि के हो त, ए भोलिको दिनमा मैले नजानिकन छिरेको होइन है, मैले केही चिज जानेर बुझेरै सिकेर नै अलिकति अगाडि बढेको हो भन्ने चाहिँ हुनु पर्यो। आजको दिनमा नेपालमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ म चाहिँ के देख्छु त भन्दाखेरि, तपाईँको कोही साथी आयो अरे 10-10 लाख रुपियाँ निकाल्नु व्यापार गरौँ न भनेर भन्यो भने तपाईँ इन्स्ट्यान्ट यस भन्नुहुन्छ? भन्नुहुन्न नि त। के व्यापार हो, कति नाफा होला, कहाँ खोल्ने, को कोसँग मिलेर खोल्ने, हामीले कसलाई चाहिँ यो के चिज बेच्ने भनेर अनेकौँ खोजी नीति गर्छौँ होइन। तर ओए मैले हिजो 10 लाख रुपियाँ हालेको थिएँ सेयर मार्केटमा, हेर त आज मैले त 2 लाख कमाएँ नि त, तँ पनि हाल त भन्यो भने तपाईँले केही सोध्नुहुन्छ?
मान्छे यत्तिकै हालिदिन्छ, 10 लाखबाट 2 लाखमा त।
फ्याट्ट लाएर हालिदिनुहुन्छ नि। तर के को आधारमा हालेको? त्यही साथीले व्यापार गरौँ भन्दाखेरि चाहिँ तपाईँले उही साथीलाई अनेकौँ क्वेसन सोध्नुहुन्छ अनि बल्ल ढुक्क भएर बल्ल हाल्नुहुन्छ। स्टक मार्केटमा चाहिँ हालौँ भन्दाखेरि अन्धाधुन झ्याप्प लाएर हालिदिने, अनि त्यसपछि म डुबेँ, मेरो साथीले फसायो, यसको कुरामा लागेर म यो भएँ भनेर दोष चाहिँ अरूलाई दिने। डिसिजन आफैले लिनुभयो कि अर्काको कुरामा लागेर आफू छिर्नु भएको, आफूले नबुझिकन, अनि दोष चाहिँ मार्केटलाई दिने कि देश यस्तो यो भयो उस्तो भयो, यसको पछि लागेर म बिग्रेँ भनेर सुहाउँछ त? सुहाएन नि। त्यसैले त्यहाँ पनि क्वेसन गर्नु पऱ्यो क्या, म किन लगानी गरिरहेको छु, के को लागि गरिरहेको छु, म इन्भेस्ट गर्न खोजिरहेको हो कि म ट्रेडिङ गर्न खोजिरहेको हो? ट्रेडिङ गर्दाखेरिको आफूले छान्ने स्टकै डिफ्रेन्ट हुन्छ, इन्भेस्टिङ गर्दाखेरिको छान्ने स्टकै डिफ्रेन्ट हुन्छ होइन। त्यो कम्प्लिटली दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट विधाहरू हो क्या।
आफूले के गर्न सकिन्छ होइन, जस्तै म लङ टर्ममा जान सक्छु कि अथवा मलाई डेली मसँग कतिको फुर्सद छ। अहिले हामी विदेशमा बस्ने साथीहरूलाई मोर फोकस, हाम्रो उदाहरण त्यहाँदेखि आएको थियो।
त्यसरी हेर्दाखेरि चाहिँ ट्रेडिङवाला पार्ट चुज गर्दा ठिक लाग्छ कि तपाईँलाई इन्भेस्टिङवाला पार्ट? जोसँग धेरै समय छैन, आफ्नो काम गर्छ, आउँछ, बस्छ,
समय छैन भने त तपाईँ मार्केट खुल्छ 11 बजीदेखि 3 बजेसम्म, त्यो 11देखि 3मा आफू जब गरेर हुन्छ।
त्यति बेला जब गरेर आउँछ।
अनि जब गर्ने मान्छेले कसरी ट्रेडिङ गर्न सक्नुहुन्छ भन्नु त, होइन त?
हो,
अनि म ट्रेडिङ गरेर स्टक मार्केटमा धनी हुन्छु भनेर सपना पाल्नु कतिको चाहिँ प्र्याक्टिकल हो? हुँदैन नि त। कि त उहाँले कोही आफूले जानेको चिनेको मान्छे जसले चाहिँ ट्रेडिङ गर्छ उसलाई जिम्मा लाउनु पर्यो, होइन, कि तिमी गरिदेऊ भनेर, या कि त पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस लिएको हुनु पर्यो।
त्यो पनि एकदम विश्वासिलो हुनु पऱ्यो है फेरि।
होइन भने इन्भेस्टिङ नै हो सबैभन्दा ढुक्कवाला तरिका, जसमा चाहिँ राम्रो खालको कम्पनीहरू खोज्न चाहिँ जान्नु पर्यो। सो इन्भेस्टिङ गर्ने हो भने तपाईँले सिक्नुपर्ने भनेको फन्डामेन्टल एनालाइसिस हो। ट्रेडिङ गर्ने हो भने तपाईँले सिक्नुपर्ने भनेको टेक्निकल एनालाइसिस हो। फन्डामेन्टल एनालाइसिस चाहिँ फाइनेन्स पढेकोहरूले छिटो सिक्न सक्छन्, टेक्निकल एनालाइसिस चाहिँ फाइनेन्स पढेको होस् नपढेको होस् केही मतलब हुँदैन, उनीहरूले छिटै सिक्न सक्छन्। 15 दिन 20 दिनमा जे होस् एउटा ढाँचा चाहिँ बुझ्छन् के के हो त भनेर। त्यति पनि समय दिन सक्नुहुन्न भने चाहिँ ट्रेडिङै नगर्नुहोस्, होइन। सो अघिको क्वेसनमा म फेरि आएँ, तपाईँको उमेर कम छ भने तपाईँले रिस्क बढी हुनेवाला कामहरूमा इन्भेस्ट गर्न सक्नुहुन्छ। रिस्क बढी हुनेवाला कामहरू भनेको सेयर बजार भयो, स्टार्टअप बिजनेसहरू भयो, साथीभाइहरूसँग मिलेर केही गर्छु जसको स्योरिटी छैन, राम्रो पनि हुनसक्ला नराम्रो पनि हुनसक्ला, होइन, त्यस्तो खालको व्यापार व्यवसायहरू भयो, होइन।
जस्तै सेयर बजार भयो।
होइन, अब तपाईँ 40 वर्ष 45 वर्ष हुनुहुन्छ जहाँ चाहिँ तपाईँको एउटा इन्भेस्टमेन्टको रङ डिसिजनले तपाईँ सँगसँगै तपाईँको परिवारलाई फरक पर्छ भने सबैभन्दा पहिला सुरु तपाईँले आफ्नो इन्भेस्ट गर्दाखेरि चाहिँ सेक्योर इन्भेस्टमेन्टमा गर्नु पऱ्यो। जस्तै सुनमा गरे भयो,
गोल्डमा चाहिँ इयरली कति पर्सेन्ट जति रिटर्न देख्नुहुन्छ यसो हिस्ट्री हेर्दाखेरि?
गोल्डमा चाहिँ 10% भन्दा माथिकै रिटर्नै छ अझै पनि, होइन।
ओके।
सो यसो हेर्दाखेरि चाहिँ भोलाटाइल पनि छ छन चाहिँ, तर सुन चाहिँ के भन्दा सबको सदाबहार र ढुक्क हुनेवाला लगानी हो क्या।
Okay okay.
अनि एउटा रेयर मेटल भएकोले गर्दाखेरि पनि यसको चाहिँ अब प्राचीन कालदेखि नै यसको भ्याल्यु चाहिँ अपग्रेडै हुँदै आएको छ नि त।
ओके।
सो त्यसमा चाहिँ अब यसमा गरेर चाहिँ एकदमै नराम्रो हुन्छ भन्ने कुनै पनि आधारभूत कुराहरू छँदै छैन कहिले पनि हिस्ट्रीमा पनि हेर्दाखेरि, होइन। सो त्यो एउटा जहिले पनि सेफ इन्भेस्टमेन्ट हो। अनि अर्को भनेको उहाँहरूलाई चाहिँ फिक्स्ड डिपोजिट पनि एउटा सुहाउने खालको इन्भेस्टमेन्ट हो, सानो एमाउन्ट भयो भने पनि, होइन।
एकदम सेफ भयो।
तर फेरि अहिले कस्तो छ भने फिक्स्ड डिपोजिट गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्कको रेटहरू चाहिँ हेर्नुपर्छ कतिखेरको हो भनेर। जस्तै अस्ति नै अलिकति टाइम अगाडि 7% 8% पनि थियो, अब अहिले गर्न जानुभयो भने 3% 4% छ। सो त्यो 3% 4% गर्नुभन्दा त जुन अहिले डिभेन्चर भन्ने इन्स्ट्रुमेन्ट छ नि त, 8%को डिभेन्चर, 9%को डिभेन्चर, त्यो डिभेन्चरहरू भनेको पनि डेट इन्स्ट्रुमेन्ट हो नि त, त्यस्तोमा लगानी गर्न फाइदा छ क्या। स्टक मार्केटमा कसैले डिभेन्चरको चाहिँ कुरा गर्दैनन्, तर तपाईँ 35 वर्ष 40 वर्ष अलिकति ढुक्क तरिकाको चाहिँ इन्ट्रेस्ट मात्र आउने खालको चिजहरूमा लगानी गर्न खोजिराख्नु भएको छ र अहिलेको जस्तै समयमा चाहिँ जहाँ 4% 5% मात्र फिक्स्ड डिपोजिटको रेट आइरहेछ भने डिभेन्चर त एनी टाइम बेटर हो नि त तपाईँलाई। 8% 9% आउने डिभेन्चरको इन्ट्रेस्ट रेट हो, होइन। कुनै 3-3 महिनामा आउँछ, कुनै 6 महिनामा आउँछ, कुनै वार्षिक आउँछ। अनि गभर्मेन्टको बन्डहरू पनि छ, होइन, तपाईँको नागरिक बन्डहरू हुन्छ नि।
विदेशमा हुनेहरूको लागि अलग्गै अझ एक्स्ट्रा 1% धेरै राखेर पनि दिएर हुन्छ।
यस यस। सो त्यस्तोमा चाहिँ उहाँहरूले आफ्नो इन्भेस्टमेन्ट गर्ने चाहिँ प्लान गर्न सक्नुभयो क्या।
यो सेफ इन्भेस्टमेन्ट अन्तर्गत आयो।
हो, सेफ इन्भेस्टमेन्ट
जस्ट यो डिभेन्चरमा चाहिँ जस्तै मानौँ 7 वर्षको लागि त 7 वर्षको छ भने 7 वर्षसम्म त म त होल्डमा हुनसक्छ।
हो।
अहिले पो 3% 4% छ, नेक्स्ट इयर या 3 वर्षपछि चाहिँ त्यो रेट त फेरि
डिभेन्चरको चाहिँ के हुन्छ, चेन्ज हुँदैन।
त्यो हुँदैन होइन। हाम्रो फिक्स रेट, फिक्स डिपोजिटको रेट त बढ्न सक्छ 6%। हुन त अब रिस्कको कुरा पनि हो, त्यो त लिन सक्नु पऱ्यो त्यहाँनिर भन्दाखेरि डिभेन्चरमा बेचेर फेरि यता हाल्न सक्यो।
त्यस्तो भयो भने डिभेन्चरलाई बेच्ने नि, फेरि यता राख्ने।
डिभेन्चरको रेट त घट्ने हुन्छ कि हुँदैन त?
हुँदैन हुँदैन हुँदैन।
हुँदैन, डिभेन्चर त त्यही नै भयो। ओके।
डिभेन्चरको त त्यो फिक्स्ड रेटै हुन्छ। स्टक मार्केटमा के अरे चल्दाखेरि अलिकति कम पनि आउन सक्छ फेरि, त्यसमा खासै फरक चाहिँ पर्दैन। त्यो मान्छेले चेन्ज गर्न चाहिँ पाइयो क्या।
बिक्न चाहिँ कतिको बिक्छ होला? मार्केट रेट हाई भयो बेला त त्यो 9% फेरि फिक्स डिपोजिटमा भयो भने त बिक्न पनि गाह्रो हुन्छ होला, त्यो हुन्छ।
हो, बिक्न गाह्रो हुन्छ।
तर पनि एउटा अप्सन चाहिँ त्यो पनि भयो, गभर्मेन्ट बोन्डहरू यिनीहरू भयो, सुन भयो, यो इन्स्ट्रुमेन्टहरू अरू के हुनसक्छ?
हो। अनि त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि अब आफूसँग 1 लाख रुपियाँ छ भने अलिकति सेफ खेल्ने मान्छेहरूले चाहिँ 60 देखि 70% चाहिँ यस्तो फिक्स्डवाला इन्कमहरूमा राखिदियो, अनि बाँकीको मात्र स्टक मार्केटमा राख्यो।
ओके।
अब तपाईँको उमेर सानो छ भने ठ्याक्कै उल्टो गर्ने क्या, 60, 70, 80%सम्म तपाईँ रिस्की इन्भेस्टमेन्ट गर्ने, 20मा मात्र सेफ बस्ने क्या तपाईँ। अनि त्यसरी चाहिँ गर्दा हुन्छ। अब नेपालमा धेरै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू छैन, लगानी गर्न सक्ने हामीले अपर्च्युनिटिजहरू पनि कम छ। सो त्यसलाई चाहिँ मान्छेले यसरी नै नेभिगेट गर्नुपर्छ कि जे जे एभाइलेबल छ इन्कमको सोर्सेसहरू या आउन सक्ने ठाउँहरू, त्यसमा चाहिँ म आफ्नो रिस्क अनुसारको चाहिँ आफ्नो पोर्टफोलियोलाई डिभाइड गर्छु भन्छु। तर यही भनिराख्दाखेरि अनिवार्य गर्न चाहिँ म चाहिँ के भन्छु त भन्दाखेरि यदि तपाईँको घर परिवारमा कोही सानो बच्चाहरू छन् या तपाईँको अलिकति सानो उमेरबाटै तपाईँले सेभिङ्स गरेर राख्नु भएको छ भने यो एसआइपी भन्ने प्रडक्ट जुन छ त्यो चाहिँ गर्दा हुन्छ क्या।
एकदम यसमा आउँदै थिएँ म। एसआइपी चाहिँ तपाईँको होइन, हामी कुरा पनि हुँदै थियो, एसआइपी त मान्छेले फन्ड अरूले म्यानेज गरिदिने हो, हामी कतिको ट्रस्ट गर्न सक्छौँ एसआइपीमा र इयरली रिटर्न कति आउँछ होला, लगभग यति चाहिँ आउँछ नै जस्तो। अहिले हामीले इन्डिया र नेपालको गऱ्यो भने त नेपालको हिस्ट्री हेर्दाखेरि त खासै गतिलो छैन अहिलेसम्म, अब इन्डियाको राम्रो छ।
नेपालको विगतको 10 वर्षको हिस्ट्री हेर्दाखेरि जतिवटा पनि म्युचुअल फन्डहरूको रिटर्न आयो क्युमुलेटिभ हिसाबमा हेर्दाखेरि 12.78 हो कि 12.36 चाहिँ विगतको 10 वर्षको भएभरको जति पनि म्युचुअल फन्ड छ त्यसको रिटर्न चाहिँ क्युमुलेट गर्दाखेरि चाहिँ देखिन्छ क्या।
ओके, भनेपछि हामीले लगभग 1250को हिसाबमा 12.50।
12देखि 15%को हिसाबमा चाहिँ आउनुपर्ने हो, तर म्युचुअल फन्डबाट आउन पनि सक्छ, किनभने mutual fund is very highly regulated in Nepal.
ओके।
तपाईँको स्टक मार्केटमा अन्धाधुन पैसा हाल्न मिल्दैन म्युचुअल फन्डले, होइन? त्यो बढिरहेको स्टकमा पनि अनि मान्छेहरूलाई के भन्छ, म्युचुअल फन्डले रिटर्नै दिँदैन भन्ने पनि छ स्टक मार्केटमा। किन त भन्दाखेरि उनीहरूले रिस्क धेरै लिन सक्दैन क्या, उनीहरूलाई रेगुलेसनले पनि बाइन्ड गरे हुन्छ। जस्तै तपाईँलाई स्टक मार्केटको बारेमा थाहा छ, म म्युचुअल फन्ड म्यानेजर हो भने तपाईँले मलाई एनी टाइम राम्ररी बिट गर्न सक्नुहुन्छ क्या, किनभने म एकदम सेफ खेल्नुपर्छ। तपाईँले रिस्क लिन सक्नुहुन्छ तर मैले रिस्क लिन सक्दिनँ। मैले रिपोर्टिङ पनि त्यही अनुसारले गर्नुपर्छ, होइन? मैले त्यसको म्यानेजमेन्ट पनि त्यही अनुसारले गर्नुपर्छ।
ओके
सो म चाहिँ better safe than sorry
okay, मैले बुझेँ। भन्न खोजेको म त एक्लै हो, जेसुकै होस् भन्ने सोच्न सकेँ, तर एज अ म्युचुअल फन्ड म्यानेजरले म्युचुअल फन्डहरूले चाहिँ त्यो सोच्न मिलेन।
हो। तपाईँ कस्तो हुन्छ भने मार्केट डाउन भयो भने तपाईँ 40% 50% लसमा पनि जान सक्नुहुन्छ, तर म्युचुअल फन्ड म्यानेजरहरू मार्केट डाउन हुँदाखेरि पनि त्यत्रो लसमा जाँदैनन् क्या, because उनीहरूको रिस्क चाहिँ त्यसरी म्यानेज गरेर राखेको हुन्छ क्या।
ओके, भनेपछि त ट्रस्ट गर्न सकियो।
ट्रस्ट गर्न नगर्ने चाहिँ आधारहरू कम छ क्या, बुझ्नुभयो?
ओके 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 ओके। अब भनेपछि एसआइपीमा जाँदाखेरि एउटामा एसआइपी गर्दा ठिक होला कि दुईटामा गर्दा, तिनटामा, या म्याक्सिमम् एउटामा कतिको गर्दा, सल्लाह के रहन्छ तपाईँको?
सो तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि पनि सबै don't put all your eggs in one basket भन्छ नि। सो त्यही कारण हो एसआइपी पनि के हो त भन्दाखेरि इभेन्चुली तपाईँले आफ्नो फन्ड चाहिँ एकजना म्यानेजरलाई म्यानेज गर्न दिया हो। What if त्यो म्यानेजरले राम्ररी म्यानेज गर्न सकेन भने के गर्ने त?
ओके।
सो त्यही गर्दाखेरि तपाईँले पनि के गर्ने त भन्दाखेरि एउटा मात्र एसआइपी गर्ने होइन, यस्तो थोरै एमाउन्ट गर्ने, सो that तपाईँले मल्टिपल दुईजना म्यानेजरलाई ल तिमी पनि 1000 रुपियाँ ल्याऊ, तिमी पनि 1000 रुपियाँ ल्याऊ, उसले गलत गरे बेला उसले पनि त सही गर्न सक्ला नि त, उसले सही गरिदियो भने उसको गलतलाई पचाइदिन्छ क्या, उठाइदिन्छ क्या। किनभने SIP longer period of time हो। कम्पाउन्डिङ यस्तो तरिकाले काम गर्छ कि तपाईँले एउटा ब्याड डिसिजन एउटा ठाउँमा गर्नुभएको छ भने एउटा राइट पऱ्यो भने त्यो सबै ब्याड डिसिजनलाई एकैचोटि समेटेर तपाईँलाई उठाइदिन्छ। त्यसैले एसआइपी पनि म चाहिँ के भन्छु त भन्दा मल्टिपल एसआइपी गर्नुपर्छ एउटा मान्छेले,
कतिवटामा गर्दा, जस्तै हाम्रोमा दुई टाइपका एसआइपी छन् होइन, एउटा चाहिँ इक्विटी बेसवाला, एउटा डेट बेसवाला।
डेट बेसवाला छ।
अलग अलग गर्दाखेरि ठिक कि इक्विटी बेसमै धेरै गर्दा ठिक कि, अथवा कसरी त्यो ब्यालेन्स, त्यसमा चाहिँ ब्यालेन्स गर्नु जरुरी छ कि छैन होला?
फ्युचरमा कस्तो पनि आउँछ त भन्दा इन्डियामा छ, बाहिरहरू पनि प्र्याक्टिसेसहरू छ, एसटिपी भन्छ क्या, त्यसलाई भनेको सिस्टमेटिक ट्रान्सफर प्लान।
ओके।
अहिले हाम्रोमा भर्खर एसआइपी आएको छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान छ।
अँ अँ
अब बिस्तारै यसको अर्को भर्जन भनेको सिस्टमेटिक विड्रल प्लान हो।
अँ
त्यो भनेको चाहिँ के भने मैले 10 वर्षदेखि एसआइपी गर्दै आएको छु, अब 10 वर्षपछि मैले एसआइपी गर्दिनँ, त्यही फन्ड जम्मा भएकोबाट हरेक महिना म उल्टो मेरो एसआइपीबाट तलब ल्याए जस्तै लिन्छु, विड्र गर्छु।
अँ ओके, भनेपछि एज अ पेन्सनको रूपमा युज गर्न सकियो।
सो मसँग यस 1 करोडको चाहिँ मैले भनौँ न 20 लाखसम्मको मैले एसआइपी गरिसकेँ अरे। अब महिना महिना म 40,000 लिन्छु अनि बाँकीको चाहिँ फेरि अकुमुलेट हुँदै जान्छ।
ओके।
सो मैले निकाल्दै गएँ भने पनि यो सकिँदैन क्या। त्यो चाहिँ सिस्टमेटिक विड्रल प्लान हो, यो नेपालमा आउनुपर्छ र बिस्तारै आउँछ पनि। अब अर्को भनेको के हो त, इक्विटी र डेट प्लान छ।
हजुर
जस्तै अहिले नेपालमा एउटा मात्र डेट प्लान छ, एनआइसी एसियाको डाइनामिक डेट फन्ड भन्ने छ।
हजुर।
उसले चाहिँ अलिकति डेट फन्डमा बढी लगानी गर्छ। सो त्यो हुनाले चाहिँ मार्केट डाउन हुँदाखेरि पनि उसको एनएभी भ्यालु राम्रो भइरहेको छ, उसको राम्रै गइरहेको हुन्छ।
उसको इक्वेलै गइरहेको हुन्छ होइन अलि,
अनि उसले कन्सिस्टेन्टली तपाईँलाई 8% 9%को बोनस पनि दिइरहेको हुन्छ, होइन, डिभिडेन्ड दिइरहेको हुन्छ।
बोनस पनि त्यही हो।
अब मार्केट डाउन भइराख्दाखेरि तपाईँ डेट फन्डमा भएको राम्रो, तर मार्केट अप हुन थालेपछि तपाईँ इक्विटी फन्डमा भएको राम्रो, किनभने त्यहाँ रिटर्न बढी आउन सक्छ।
ओके।
सो फ्युचरमा यस्तो पनि आउँछ कि तपाईँको डेट फन्डमा भएको लगानी तपाईँले मार्केट राम्रो हुँदा ठ्याक्क इक्विटीमा ट्रान्सफर गरिदियो, अनि मार्केट डाउन हुन थाल्यो भने यसलाई फेरि डेटमा ट्रान्सफर गरिदियो। सिस्टमेटिक ट्रान्सफर प्लान यो पनि आउन बाँकी छ नेपालमा।
ओके। त्यो एउटै फन्ड म्यानेजरले गर्ला त्यो चाहिँ, किनभने त्यो पैसा त फेरि अर्कोमा लान त मिलेन त्यसरी।
यही एउटै फन्ड म्यानेजरले गर्नुपर्छ। यस, सो त्यो चाहिँ यताबाट यता यताबाट यता गर्न मिल्ने हुन्छ क्या।
ओके।
सो त्यो भइदियो भने मान्छेलाई झन् फ्लेक्सिबल भयो होइन। यस्तो खालको अप्सनहरू आउँछ बिस्तारै नेपालमा आउँछ, अहिले डिमान्ड आउँदैछ बिस्तारै। अब सिस्टमेटिक विड्रल प्लान आएपछि यो एसटिपी पनि भन्ने पनि आउनुपर्छ। सो यसरी अगाडि बढिराख्दाखेरि मल्टिपल एसआइपी गर्दाखेरि चाहिँ तपाईँलाई फाइदा पनि हो होइन। अनि अलिकति रिस्क कम लिन खोज्ने मान्छेलाई चाहिँ डेटवाला के अरे एसआइपी गर्नुभयो भने ग्यारेन्टी 8, 9, 10% आइरहेको छ, हरेक वर्ष आइरहेको छ होइन। ऊ सेफ खेल्यो। अहिलेलाई चाहिँ अब होइन म अलिकति बरु 5 वर्ष रिटर्न नआओस्, छैटौँ वर्ष एकैचोटि 100%को रिटर्न आओस् भन्नेहरूको लागि चाहिँ इक्विटी बेस्ड एसआइपी चाहिँ राम्रो।
त्यसो गर्दाखेरि त 20%को दरले आयो होइन?
यस, 20%को दरले आयो। 5 वर्ष नहोला, छैटौँ वर्ष एकैचोटि एनाउन्स गर्दैन भने 6 वर्षको एकैचोटि क्युमुलेटिभ रिटर्न आएन।
कभर भयो। हो।
सो मान्छेले नबुझेको कुरा यही हो क्या, एसआइपीको अहिले मेरो केही रिटर्नै आएन, योभन्दा यो छ, मार्केटै बढेको छैन। जुन दिन मार्केट बढ्छ, म्युचुअल फन्डले जब रिटर्न दिन्छ तपाईँको 100% या 200%को रिटर्न दियो भने त 5 वर्ष 6 वर्षको त एकैचोटि नै क्युमुलेटिभ हेर्दाखेरि त 20%भन्दा माथिको रिटर्न देख्नुहुन्छ। अनि त्यसैले एसआइपी चाहिँ लङ टर्मको प्रडक्ट हो क्या। र यसलाई मान्छेले हेर्दाखेरि या तपाईँले मानसिकतामा राख्दाखेरि पनि कसरी चाहिँ हेर्नुहोस् त भनेर भन्दाखेरि तपाईँलाई सजिलो पनि हुन्छ क्या। यसलाई तपाईँले खुत्रुकेमा आफूले जम्मा गरेको पैसा जस्तो बुझ्नुहोस्। तपाईँले एउटा रेस्टुरेन्ट गएर बिल तिर्नुहुन्छ नि, त्यतिको अमाउन्टको एउटा एसआइपी गर्नु न महिनामा, एक दिन रेस्टुरेन्ट कम जानुहोस्। अनि त्यसलाई तपाईँले तिरिसकेपछि अब त्यो खुत्रुकेमा हालेको पैसा गएर हरेक महिना खुत्रुके नापेर ओहो बढ्यो कि बढेन भनेर त हेर्नुहुन्न नि, गऱ्यो बिर्स्यो, गऱ्यो बिर्स्यो।
हेरिँदैन।
त्यसैले एसआइपी पनि आफूले नसक्ने अमाउन्टको नगर्ने क्या, 15,000को 20,000को एसआइपी नगर्ने, 2,000, 2,500, 3,000सम्मको एसआइपी गर्नुभयो भने या 1,500 1,500 गरेर दुइटा गर्नुभयो भने तपाईँलाई त्यो मैले के गरेछु, त्यसबाट मैले कति कमाएछु भनेर त्यो लोभ पनि हुँदैन क्या। अनि तपाईँले हेरिराख्नु पनि हुन्न, त्यो तपाईँले एउटा खुद्रुकेमा पैसा हाल्दा जस्तै हो क्या, महिना महिना हालिदिने। अनि जब तपाईँलाई चाहिन्छ 10-12 वर्षपछि केही ठुलो काम गर्नको लागि त्यो खुत्रुके फेर्दाखेरि ओहो मसँग यत्रो पैसा कहिले थियो र, मैले त थाहा नै थिएन भने जस्तो होस् न, अचम्म होस् न, अनि पो रमाइलो। त्यसरी एसआइपीलाई लिनुपर्छ क्या।
ओके, एकदम पर्फेक्ट। अब हामी एउटा फन्ड म्यानेजमेन्ट पनि हुन्छ, जस्तै क्यापिटलहरूले पनि गरेर हुन्छन् कम्पनीहरूले, त्यो फन्ड म्यानेजमेन्टको लागि पैसा दिनु चाहिँ कतिको सेफ हुन्छ होला?
सेफ त सेफै हुन्छ त्यसमा, त्यो एकदमै, किनभने फन्ड भने तपाईँकै ब्याङ्क एकाउन्टमा हुन्छ, उनीहरूले किनेको सेयर पनि आएर तपाईँकै खातामा आउँछ। सो भनेपछि अरूले तपाईँको पैसा चलाउने होइन, तपाईँकै खातामा कि त ब्याङ्कमा भइरहेको हुन्छ कि त स्टकमा भइरहेको हुन्छ।
ओके, प्योर ट्रान्सपरेन्ट हुन्छ तिनीहरू।
यस, प्योर ट्रान्सपेरेन्ट हुन्छ, त्यसमा त्यो स्क्याम हुने भन्ने होइन। जस्ट राम्रो म्यानेज गरिदिएन भने तपाईँले 3 लाखको पोर्टफोलियो दिनुभएको थियो भने 2 लाखमा झर्छ, राम्ररी गरिएन भने। राम्ररी गरेको छ भने 3 लाखबाट 5 लाख बनाउँछ, त्यति मात्र फरक हो। तपाईँले रिस्क लिने कि नलिने, कुनै क्यापिटललाई दिएर या कुनै पनि मान्छेलाई दिएर आफ्नो पोर्टफोलियो म्यानेज गर्न दिने कि नदिने भन्ने मात्र हो क्या। तर गर्ने पनि तपाईँको अथोरिटीबाट हो, आउने पनि पैसा तपाईँकै ब्याङ्क एकाउन्टमा हो, र सेयर किनेपछि पनि आउने तपाईँकै डिम्याटमा एकाउन्टमा हो। सो त्यसमा चाहिँ त्यसको स्क्याम हुने, ठगी हुने हुँदैन।
हुँदैन। त्यो दिँदाखेरि पनि मान्छेहरूलाई त्यो अलिक ट्रस्टेड मान्छेहरू, जसले राम्रोसँग अनुभव भएको मान्छेहरू
जो संस्थालाई दिनु या ट्रस्टेड मान्छेहरूलाई दिनु या पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीहरू हुन्छ त्यस्तोलाई दिँदा हुन्छ।
भन्नाले संस्थाहरू, भन्नाले यो क्यापिटलभन्दा बाहेक पनि पोर्टफोलियो म्यानेजमेन्ट संस्थाहरू।
यस, हुन्छ। सेबनबाट लाइसेन्स लिएर पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस भनेर लिएको लाइसेन्स लिएको कम्पनीहरू पनि हुन्छ।
ओके,
सो त्यस्तो कम्पनीहरूलाई पनि दिन मिल्छ।
एउटा बुक पढेको थिएँ मैले, सुन्दै अहिले पढ्दैछु,
कुन किताब हो?
The millionaire fast lane.
ए
बुकको नाम पुरै बिर्सेँ कि ठ्याक्कै नाम चाहिँ मैले।
हजुर,
भन्न खोजेको हामीले जति पनि कुराकानी गऱ्यौँ नि, यो भने चाहिँ पैसा बनाउने एकदमै स्लो आइडिया अरे, योभन्दा फास्टवाला आइडियाहरू चाहिँ जस्तै बिजनेस बनाउने बेच्ने भयो, अहिलेको नयाँ जुन डिजिटल युज गर्ने, बिजनेसलाई लिभरेज गर्न सकियोस्, यो टाइपको चिजहरू। तपाईँलाई के लाग्छ हाम्रो नेपाली अहिले हामी कुन लेभलमा छौँ होला फाइनेन्सको लेभलमा? त्यही अहिलेलाई कमसेकम पहिला त पैसा बचाउनै पर्छ, पैसा थोरै बचाउने हो, इन्भेस्ट गर्ने हो भन्ने लेभलमा हामी छौँ कि हाम्रो विदेशका साथीहरू त धेरै त्यही लेभलमा हुनुहुन्छ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ होइन, हामी त्यो लेभलभन्दा अलिकति माथि पनि उठिसकेका छौँ। लगभग फाइनेन्सको नलेज चाहिँ धेरै मान्छेलाई भइसक्यो, पर्सनल फाइनेन्ससँग रिलेटेड अलि मान्छेलाई भइसक्यो। अब चाहिँ वेल्थ बिल्ड कसरी गर्ने भन्नेतिर कति चाहिँ गइरहेको होला हामी चाहिँ अहिले?
अझै त्यहाँ पुगेको जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो कस्तो भने हाम्रो जेनेरेसनसम्म पनि हाम्रो जेनेरेसनसम्म पनि पैसा खेलाउनको लागि या पैसा तपाईँले बुझ्नको लागि 26 वर्ष, 27 वर्ष, 28 वर्ष नपुगुन्जेलसम्म थिएन। अहिलेको जेनेरेसनमा चाहिँ के भएको छ त भन्दाखेरि उनीहरूले अलिक छिटो पैसा कमाउन थालेका छन्। किन त भन्दाखेरि अहिलेको जेनेरेसनहरूलाई छिटो नै चिजहरूको बानी भइसक्यो क्या। ग्याजेट्स महँगो किन्नुपर्ने भइसक्यो होइन, सबै चिजहरू चाहिँ अलिकति महँगो छ भनेपछि पैसा चाहिन्छ है भन्ने चेतना छ। त्यसैले उनीहरू कलेजदेखि नै अब इभेन्टहरू गर्दै, पैसा अकुमुलेट गर्दै, केही फ्रिलान्सिङ कामहरू गर्दै होइन, केही स्किल्सहरूको कामहरू गर्दै अहिलेको जेनेरेसनले चाहिँ पैसा अलिक बढी कमाउन थालेका छन्। र कमाउन थालिसकेपछि अब चाहिँ बल्ल पैसाको म्यानेजमेन्ट पनि गर्नुपर्छ भनेर चेतना चाहिँ आएको छ। तर अझै स्टिल यो मैले भनिरहेको डेटा चाहिँ मोस्टली 20 to 30% फ्यामिलीमा मात्र होला अझै पनि। अहिले पनि के छ नेपालमा सबैभन्दा ठुलो सपना भनेकै बाबु विदेश जा, कमा, घर पैसा पठा। त्यसैले नेपाल चाहिँ अलिकति रेमिटेन्समा डिपेन्डेन्ट कन्ट्री भएको छ होइन। त्यो चेन्जेस बिस्तारै आउँछ। त्यो विदेशमा मान्छे जानुले गर्दाखेरि चाहिँ के राम्रो नेपाललाई भइदियो भन्दाखेरि हरेक घरमा टेक्नोलोजी पुग्यो क्या, कुरा गर्नलाई भयो भने पनि फोन आयो, टिभी आयो, ल्यापटप आयो, कम्प्युटर आयो होइन।
फोन आयो नयाँ,
अहिले डाँडा काँडामा होइन तपाईँको साक्षरता धेरै नभए पनि हरेकजनासँग चाहिँ स्मार्टफोन छ क्या। कमसेकम आफ्नो छोराछोरीसँग कुरा गर्नलाई भयो भने पनि छन् नि त। सो टेक्नोलोजिकल एडभान्समेन्ट चाहिँ भएको छ। अब त्यसले गर्दाखेरि अब जो विदेश गएका छन् घर फर्केर आएर आफ्नो नलेजहरू त अलिअलि सेयर गरिन्छ। सो हाम्रो लाइफस्टाइल, हाम्रो थट प्रोसेस चाहिँ अलिकति बिस्तारै चेन्ज चाहिँ हुँदैछ। पहिला हामीलाई यति भए पुग्थ्यो, ए के यार यतिले पुगिहालेछ त, जीवन चलेकै छ त भन्दाखेरि अब संसार देखेपछि यतिले पुगेन होइन नि बुवा, कहाँ यतिले हो त, बाहिर त यति धेरै छ, त्यसमध्येमा हामी यतिमा किन खुसी हुने, हामी त यति हुन सक्छौँ नि त भन्ने चेतना, भन्ने अभ्यासहरू चाहिँ अब भइरहेको छ नि त।
चलिरहेछ होइन,
अनि बल्ल नेपालले पनि अब के के चिजहरूमा चाहिँ फड्कलो मार्दैछ, स्पोर्ट्समा भन्नु होइन, गेमिङमा भन्नु, डेभलपमेन्टमा भन्नु होइन, सबै चिजमा हेर्नु त अहिले बिस्तारै अलिकति खुल्दै गएको छैन। टेक्नोलोजीले पनि एक्सेस दिएर पनि मान्छेहरू रिसोर्सफुल भएर पनि होइन, अभावमा प्रभावकारी प्रतिभाहरू अझै फस्टाइ पनि रहेको छ क्या। सो नेपालबाट वन्डरफुल चिजहरू पनि भइरहेको छ। सो यो विदेश जानु, नेपाल खाली हुँदै गर्नु भनेको चाहिँ म चाहिँ एकदम नराम्रो तरिकाले लिँदिनँ क्या। यसलाई चाहिँ इन्डियामा पनि भएको थियो 90s बेलामा होइन, प्रायः सबजनाले इन्डिया छोडिरहेको थिए। अहिले इन्डिया किन पावर हाउस छ त भन्दा 90sमा गएको मान्छेहरू अब फर्केर आएर इन्डिया बनाइरहेछन् क्या।
भियतनाममा पनि थियो, भियतनामको स्ट्राटेजी नै त्यही रहेछ त्यति बेला।
सो नेपालको सुनौरो टाइम आउँदैछ क्या। अब जतिजना विदेश जानुभएको छ सबैलाई नेपाल फर्केर आउन मन लाग्छ, तर नेपाल फर्केर आएर विदेशमा सिकेको स्किल काम गर्न सकिएन भने त मजा पनि आउँदैन नि त। अब डिमान्ड क्रिएट हुन्छ क्या नेपालमा पनि। अनि बिस्तारै अब it's changing बिस्तारै। अब पोलिटिकल सिनेरियो मात्र अझै राम्रो तरिकाले चेन्ज भइदियो भने नेपाल चाहिँ छिटै चेन्ज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओके। र कतिपय चिजहरू चाहिँ हामीले नचाहे पनि समयले चेन्ज गराइदिन्छ।
हजुर
जस्तै सिस्टममै चेन्ज आएन भने पनि जनता यति धेरै सचेत र चेन्ज भइसक्छ कि उनीहरूले नै गर्छन्। कतिपय चिजहरू प्राइभेट लेभलबाट यति एडभान्स हुन्छ कि गभर्मेन्टमा होस् नहोस् प्राइभेटमा भइसकेको हुन्छ होइन, त्यसरी पनि भइरहेछ।
हजुर हजुर।
ठिक छ, अब हामी आज योलाई चाहिँ हाम्रो यो त कन्टिन्यू कति हुनसक्छ सक्छ। अब हामी फाइनेन्समा चाहिँ हामी अर्को कुनै बेला अलिकति फास्ट लेनवालामा चाहिँ पछि कुराकानी गरौँला। आज हामी स्लो लेन जहाँनिर हामी अझै पनि हाम्रो 80% लगभग आसपासमा र विदेशमा हुने त त्यहीँनिर छौँ, त्यो भएर त्यसैलाई अझै फोकस गरौँ थोरै, त्यसपछि सकौँला। घर कहिले किन्ने? घरै नकिन्ने त अहिलेसम्म त हामीले घर किन्ने त कुरै गरिएन। अनि हामीले त फेरि विदेश गएर पारीको काइँलाले त कत्रो घर बनायो, खोइ तेरो कहिले भनेर सोधा सोधै गर्छन्।
यो घर किन्ने भनेको चाहिँ हाम्रो नेपालीहरूको चाहिँ एकदमै इमोसनल एङ्गल अलिक बढी हुन्छ क्या। फाइनेन्सियल सेन्स नबने पनि इमोसनल सेन्स यति धेरै बन्छ कि ऋण कर्जा लिएर भयो भने पनि, आफूले नसक्ने भयो भने पनि घर चाहिँ ठडाउनु पर्यो, या गाउँमा एउटा घर या काठमाडौँमा एउटा घर चाहिँ बनाउनै पर्यो। मान्छेको जीवनको सपना नै घरसँग जोडिएको हुन्छ क्या। सो त्यसलाई चाहिँ यो अब लजिकको हिसाबले हेर्नुहुन्छ भने फाइनेन्सियली सेन्स बन्दै बन्दैन, तर जहाँ त्यो लजिक काम गर्दैन त्यहाँ म्याजिक काम गर्छ भन्छ, त्यहाँ चाहिँ इमोसनल म्याजिक भन्छु क्या त्यसलाई चाहिँ। अब किनभने हाम्रो यो हुर्काइमा नै घर भनेको चाहिँ एउटा एकदमै यस्तो चिज हो कि बाबु तैँले आफ्नो जिन्दगीमा एउटा घर चाहिँ बनाउनै पर्छ है भन्ने हो। त्यो एउटा केटा मान्छेलाई भनौँ या केटी मान्छेलाई भनौँ होइन, एउटा घर बनाउन सकिसकेपछिको उसले संसार जित्योवाला फिलिङ आउँछ क्या
घर भयो मेरो, अब आनन्द छ मेरो कमसेकम।
घर भयो भने। वर्ल्ड वाइड हेर्नुभयो भने घर बनाउनु सेन्सिबल बन्छ कि रेन्टमा बस्नु सेन्सिबल बन्छ भनेर हेर्नुभयो भने प्रायः जसो रेन्टमा बस्नु सेन्सिबल बन्छ क्या। किनभने तपाईँलाई केही चिजले बाँधेन। तपाईँ कस्तो हुन्छ भने घर बनाउनु भयो र त्यही ठाउँमा बस्नुभयो भने तपाईँलाई अपर्च्युनिटी कस्ट पर्छ, तपाईँ मुभ गर्न सक्नु भएन। ए मेरो घरै यहाँ छ, म उता कहाँ गएर काम गर्छु, उता बढी स्यालेरी पनि पाइरहेको हुनसक्छ, उता बढी अपर्च्युनिटी पनि पाइरहेको हुनसक्छ, मेरो घरै यहाँ छ, म कहाँ जान्छु र भनेर तपाईँ त्यो अपर्च्युनिटी किक गरिदिनुहुन्छ, बाँधिने कुरा हो।
बाँधियो एक हिसाबले।
तर फेरि इमोसनल एङ्गलबाट हेर्नुहुन्छ भने मैले त घर बनाएको छु यार, कतिजनाले छन् होला यो यत्रो उमेरमा घर बनाएको भन्ने, त्यो तपाईँलाई एउटा आफूले प्रगति गरिरहेको छु भनेर फिल गराउने पनि त एउटा महत्त्वाकांक्षी कुरा हो। अब यसको कुनै पनि एउटा सटिक जवाफ चाहिँ छैन, तर सक्दो घर बनाउँदाखेरि चाहिँ ऋण कम लिएर चाहिँ घर बनाउन सक्ने, जब तपाईँले आफ्नो माहौल बनाउनुहुन्छ त्यतिखेर बनाउनु भयो भने चाहिँ तपाईँलाई स्ट्रेस धेरै हुँदैन। नत्र तपाईँले आँट्नु नपर्ने बेलामा घर बनाइदिनु भयो भने आजीवन भनौँ या मोस्ट अफ the जीवन चाहिँ त्यही घर बनाउँदाखेरिको ऋण तिर्दैखेरि जान्छ क्या,
सर, एउटा मान्छेको जिन्दगी नै एउटा घरले सक्दिन्छ।
त्यही त सकिदिन्छ क्या। त्यो घर भनेको के हो त भन्दाखेरि फेरि तपाईँले आफू बस्नलाई बनाइराख्नु भएको घर हो भने त्यो डेट हो क्या, किनभने त्यो घर बनाउँदाखेरि लिएको पैसा पनि तिर्नु पर्यो, त्यो घरलाई मेन्टेन गर्नलाई गर्ने खर्च पनि तपाईँले गरिराख्नु पर्यो, र त्यहाँबाट आय आर्जन चाहिँ हुँदैन क्या तपाईँलाई।
त्यही घर
एउटा तपाईँले के बच्छ त भन्दाखेरि तपाईँले महिनामा 20,000 50,000 40,000 बचाउन सक्नुहुन्छ रेन्टमा तिर्ने, तर त्यो मेन्टेनेन्समै जान्छ क्या फेरि घरको।
रेन्टमा दिन्थ्यो, रेन्टमा तिर्नु पैसा भन्छ।
अनि तपाईँले चाहिँ ऋणलाई पालेर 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 ठुलो ऋण बनाएको जस्तै हुन्छ क्या। त्यसैले मान्छेले घर बनाउनुभन्दा अगाडि चाहिँ 10 चोटि होइन 100 चोटि चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
4 करोडको घर बनाएको छ घरबेटीले, 15,000मा भाडामा बसिरहेछ, भाडामा बस्ने मान्छे 4 करोड खर्च गरेर घर बनायो होइन। त्यसको त मतलबै भएन खास भन्दाखेरि। 4 करोड भाडा आउँछ भनेर घर बनायो हुन्छ कसैले, म भाडाको पैसा खान्छु भनेर।
त्यसरी बनाएको मान्छेहरू चाहिँ म कम देख्छु नेपालमा। घर एकचोटि त बनाउने हो नि त, यसमा यो सबै चिज लगाउँ न त, राम्रो घर बनाउनु पर्यो भनेर त सबैलाई लाग्छ। कसैले कमर्सियलको लागि बनाउँछु म, भाडाको लागि घर बनाउँछु भनेर चाहिँ अलिकति चाहिँ
होइन, 1.5-2 तलाको 3 तलाको घर बनायो, 2.5 तला 3 तला, अनि माथि आफू बस्यो, तल भाडा दिने भन्ने। 4 करोडको घर 15,000मा भाडा, मतलब त्यो
सो आरओआई चाहिँ सेन्स बन्दैन क्या नेपालमा।
बिल्कुलै बिल्कुल हो।
सो तपाईँ एकदमै प्रिमियम एरिया जस्तै बालुवाटार, सानेपाहरूतिर बस्नु भएको छ र अलिकति एयरबिएनबी टाइपको, अलिकति विदेशीहरूलाई पनि एट्र्याक्ट गर्ने टाइपको इन्फ्रास्ट्रक्चर दिएर बस्नु भएको छ भने बल्ल तपाईँलाई लाखभन्दा माथिको भाडा आउँछ, बल्ल बल्ल, त्यो पनि फर्निस्ड गर्नुभयो भने बल्ल, होइन हो।
त्यो चाहिँ एज अ बिजनेसको रूपमा पनि त्यसलाई युज गर्न सकियो त्यहाँ।
सो त्यतिखेर चाहिँ मोर अफ अ रियल इस्टेटमा इन्भेस्टिङ गरेर रिटर्न आरओआई निकाल्नको लागि अलि जस्टिफाई हुन्छ। तर आफू त्यही माथि बसेर चाहिँ तल तल घर भाडामा दिन्छु 20,000 25,000मा दिन्छु भन्यो भने त्यसको रिटर्न कहिले आउने आउने, त्यो चाहिँ सेन्स भन्दैन। त्यसैले नेपालमा घर बनाउने फाइनेन्सियल सेन्स चाहिँ त्यति बन्दैन क्या। यसले चाहिँ जहिले पनि तपाईँको इमोसनल सेन्स चाहिँ एनी टाइम भन्छ क्या। नेपाल, इन्डिया, साउथ इस्ट एसियामा भनौँ न, प्रायः जसो चाहिँ घर बनाउने डिसिजन चाहिँ फाइनेन्सियली भन्दा पनि इमोसनली लिइन्छ। यो चाहिँ परिवारको प्रेसर या समाजको प्रेसर, घर बनाइसकेपछि तपाईँ सम्पन्न हुनुभयो भनेर एउटा जुन न्यारेटिभ्स बन्छ, भ्यालिडेसन फ्रम the society, तर त्यो भ्यालिडेसनको चक्करमा धेरैजना मान्छे चाहिँ पिसिएको पनि छ, घरले खाइदिन्छ।
भ्यालिडेसन अरूको जिन्दगी हो। ओके, एकदम thank you so much तपाईँलाई। अब हामी एकदम कन्क्लुजन गर्दाखेरि चाहिँ सिम्पल भयो कि हामी सुरुमा डेप आफ्नो ऋण छ भने ऋण सकौँ, त्यसपछि चाहिँ बिस्तारै आफ्नो लागि हेल्थ इन्सुरेन्स र term insurance, life insurance एउटा गरौँ।
life insurance गरौँ,
अनि त्यसपछि नेक्स्ट स्टेप भनेको चाहिँ अलिकति आफ्नो कुन एजमा छ त्यसको यसको हिसाबले
रिस्की एसेट या रिस्की इन्भेस्टमेन्ट कतिको गर्ने या नगर्ने भनेर पहिला सुरु डाइभर्सिफाई गरिसकेपछि अनि बल्ल कहाँ चाहिँ कति गर्ने भनेर छुट्याएर महिना महिनामा चाहिँ थोरै थोरै लगानी गर्दै जाने।
अनि त्यसको लागि सिकौँ पनि होइन। तपाईँहरूको मनी मित्रले पनि सिकाउँछ कि सिकाउँदैन?
मनीमित्रमा अलिअलि कोर्सेसहरू छ यो स्टक मार्केटसँग सम्बन्धित, सो त्यसमा चाहिँ लिन सक्नुहुन्छ।
ओके ओके, र उहाँको भिडियो पनि हेर्न सक्नुहुन्छ। म चाहिँ फुल्ली डेडिकेटेड सेयर मार्केटसँग रिलेटेड भिडियो त्यति बनाउँदैन, हाम्रो चाहिँ पर्सनल फाइनेन्ससँग रिलेटेड चाहिँ भिडियोहरू हो। अनि अलिक कम भर्खर बेसिक सिक्दै गरेका मान्छेहरूलाई चाहिँ। त्यसपछि घर बनाउने कुरो पनि हामीले गर्यो, धेरै कुराहरू यो भिडियोमा समेटियो। यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much. अब धेरै कुरा गर्नु त मन थियो तर समयको कमीले गर्दाखेरि हामी फेरि यसलाई पार्ट 2 लिएर आउँ, जहाँ चाहिँ गाडी कतिखेर किन्ने, मेरो 4वटा ऋण छ भने कुन चाहिँ पहिला तिर्ने होइन, अनि त्यसपछि मेरो बालबच्चाको लागि चाहिँ मैले के चाहिँ प्लान गर्ने, इन्सुरेन्स लिने हो कि होइन, बच्चाको चाहिँ कतिखेर के चाहिँ गर्दाखेरि बेटर भनेर पनि हेर्नु पर्यो, बाबुआमाको लागि के गर्दाखेरि बेटर भनेर पनि हेर्नु पर्यो होइन, दुईवटा घर किन्नलाई दुईवटा घर हुनको लागि सेन्स बन्छ कि बन्दैन भनेर पनि हेर्नु पर्यो, विदेशमा छु भने म विदेशमै कमाएर बस्ने या नेपालमा पनि केही गर्ने कि भन्ने खालको क्वेसन्सहरू पनि आउँछ होइन।
पार्ट 2 continue गर्नुपर्छ। ओके, बाँकी छ नि है। ओके, सही, सही सही सही।
अपर्च्युनिटी कस्टहरूको कुरा आउँछ, रिटर्न भर्सेस इन्भेस्टमेन्ट भर्सेस रिटर्नको कुराहरू आउँछ। यो धेरै कुराहरू छन् जुन हामीले पछि पनि कभर गर्न सक्छौँ।
हुन्छ, यसलाई चाहिँ पार्ट 2 बनाऊँ त्यसो भने। आज चाहिँ अलिक बेसिकमा गइयो, अब अलिकति थोरै एडभान्समा।
हजुर
हुन त त्यो पनि फाइनेन्सकै कुरा भयो, तर हामी एउटा घर बनाउनेसम्म पुगेका छौँ आज। अब घर बनाइसकेपछि अब नेक्स्ट स्टेपमा जाउँ ओके ओके, हस्, thank you.
हजुर हजुर। अब घरमा चाहिँ कतिको फिनिसिङ गर्ने भन्ने कुरा पछि गरौँला। हस्, thank you so much.
ल गजब। अन्तिमसम्म बसिदिनु भएकोमा, हेरिदिनु भएकोमा thank you so much. यदि अन्तिमसम्म हेर्नुभयो भने हामी पोडकास्टको यो चरण अलिकति डिप नलेजलाई ल्याउने कोसिस गर्दैछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। यो एपिसोडमा हामीले डिटेल अझै धेरै कुराकानी गर्न भ्याएनौँ। अझै एज अ पोडकास्ट भन्ने बित्तिकै हामी अलग अलग प्याटर्न हुन्छ, तर हाम्रो प्याटर्न अलिकति फरक हो। हामीले लाइफसँग रिलेटेड भन्दा पनि कुनै पर्टिकुलर चिजहरू र जहाँनिर डाइरेक्ट नलेजसँग रिलेटेड कुराकानी गर्छौँ र हाम्रो उद्देश्य पनि त्यही हो। त्यसैले उहाँसँग अरू उहाँका व्यक्तिगत कुराहरू हामीले केही पनि सोधेनौँ, कुराकानी गरेनौँ। त्यो कुनै बेला सायद त्यस्तो पनि हुनसक्ला, त्यो पनि डेफिनेटली हाम्रो लाइफमा चाहिने चिज हो। र I hope कि उहाँसँग अर्को कुनै कन्भर्सेसन गर्ने हाम्रो मौका मिल्नेछ, त्यसमा यहाँबाट फेरि हामी सुरु गर्नेछौँ। तपाईँ के सिक्न चाहनुहुन्छ पोडकास्टको थ्रुबाट कमेन्टमा लेख्नुहोला। भिडियो हेरिदिनु भएकोमा thank you so much. जहाँ आउनु जस्तो हुन्छ सेफ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। म आरपी सिर्जन आज्ञा चाहन्छु, नमस्कार।